दिन्छु, गर्न दिन्न, गर्छु। यस्तो कुरामा लामो द्वन्द्व तपाईँहरूलाई थाहा छ। त्यतिखेरको अवस्थामा पनि मैले गरौँ, तर कानुनसँग बत्तै कानुनभित्र रहेर त्यहीभित्र गर्न सकिने काम मात्रै गरौँ भन्दाखेरि के
राष्ट्रिय कलाकार सँगसँगै हाम्रो यहाँ स्थानीय कलाकारहरू पनि हुन्छ होइन। त्यसरी गर्दाखेरि कुनै दिन हाम्रोमा राष्ट्रिय कलाकार दुईवटा पनि हुन्छ, एकै दिनमा दुईजना पनि कलाकार हुन्छ। किनभने
पैसामा ठुल्ठुलो गडबड हुन्छ। पैसै कमाउनु मात्रै नेचर क्लब अगाडि बढेको होइन, नामको लागि कुद्ने हो।
त आइ नै हाल्छ। त्यो सँगसँगै राष्ट्रिय कलाकार ल्याएपछि धरान आसपासका क्षेत्रहरूबाट झापा, मोरङ होइन चाहिँ इटरीहरूबाट यता उदयपुर नजिक। हामी पहिले त हामी क्षमा प्रार्थी छौँ, हामीले तोकेको समयभन्दा केही समय ढिला हुनु गएको छ, त्यसको लागि केही प्राविधिक कारणले ढिला हुनु गएको म यहाँलाई जानकारी गराउँदछु। नमस्कार, म विकास चामलिङ राई, यस धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 को प्रचार प्रसार संयोजकको रूपमा मैले यो चाहिँ यसमा सहभागी जनाएको छु। र आज भने हामी
आउनु प्रमुख अतिथि मामा।
धरान म्युजिक जात्रा चाहिँ
नमस्कार।
नमस्कार।
हात हतियार तयार भयो, हात हतियार बन्दुक तरवार यस्तै त हो हुन्छ होइन।
अट्छ होला, 5जना अट्छ त भाइ, बस्नु न। आज भने हामी धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 को बारेमा जानकारी गराउन लागि आज यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यही पौष 7 गतेदेखि 17 गतेसम्म यो म्युजिक जात्रा विशेष गरी धरानको पर्यटन, सांस्कृतिक पर्यटन प्रवर्धन गर्नका लागि यो जात्राको आयोजना गरेको म यहाँहरूलाई जानकारी गराउँदै म आज यस पत्रकार सम्मेलनलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। र औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्नको लागि आयोजक धरान the nature क्लबका अध्यक्ष कृष्ण राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सम्पूर्ण उत्सव पौष 7 गतेदेखि 17 गतेसम्म भइरहेको धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 को संयोजक रहनुभएको छ हाम्रो दिपचन्द्र राई कान्छी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्छु।
3 बजे
यसै गरी परिचय गराउँदै मैले अतिथि भन्दा पनि उहाँलाई चाहिँ परिचय गराउँदै आसन ग्रहण गराएँ। र यसै गरी आज यस पत्रकार सम्मेलनको प्रमुख अतिथि धरान 15 वार्ड अध्यक्ष नरेश युवारामज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि यस सांस्कृतिक महोत्सवको सहयोगीको रूपमा रहनुभएका अग्रज पत्रकार एवं नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि आयोजक त्रिवेणी टोल विकास कमिटीका सचिव डेनिस कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सह आयोजकको रूपमा रहनुभएका त्रिवेणी महिला समूहका अध्यक्ष लक्की राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
संस्थाको
यसै गरी त्रिवेणी निशान त्रिवेणी टोल विकास संस्थाका सल्लाहकार भीमबहादुर बोहराज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म यहाँलाई जानकारी गराउँदछु, the nature club र निशान त्रिवेणी टोल विकास संस्थाको संयुक्त आयोजना र त्रिवेणी महिला समूह धरान 15 को सह आयोजकमा चाहिँ यो धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव हुन गइरहेको म यहाँलाई जानकारी गराउँछु। यसमा संयोजनको भूमिका धरान 15 वडा कार्यालयले गरेको छ भने धरान उपमहानगरपालिकाको सहयोग रहेको पनि म यहाँलाई जानकारी गराउँदछु। र सरसाथै यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई मैले एकमुष्ट रूपमा चाहिँ आसन ग्रहण गर्दै स्वागत सम्मान गर्दै म कार्यक्रममा अगाडि बढाउन गइरहेको छु। र सर्वप्रथम यस पत्रकार सम्मेलनलाई अगाडि बढाउने क्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि निशान त्रिवेणी टोल विकास संस्थाका सचिव डेनिस कार्कीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस धरान म्युजिक जात्रा संस्कृत महोत्सव 2081 को प्रेस मिटलाई सञ्चालन गरिरहनुभएका कार्यक्रम सञ्चालकज्यू, यस प्रेस मिटका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज यो धरान 15मा निशान्त्री भ्याली टोल विकास संस्थाको एरियाभित्र the nature club र निशान्त्री भ्याली टोल विकास संस्थाको संयुक्त आयोजनामा र त्रिवेणी महिला समूहको आयोजनामा हुन गइरहेको धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 मा आफ्नो अमूल्य समयलाई पनि केही क्षण पन्छाएर यहाँ उपस्थित भइदिनु भएकोमा म सम्पूर्णलाई स्वागत गर्दै स्वागतम स्वागतम भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। वाचन गरिदिनु लागि धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 का संयोजक दीपचन्द्र राई कान्छीलाई म अनुरोध गर्दछु। बसेरै गर्दा पनि हुन्छ।
बसेरै हुन्छ।
आदरणीय सञ्चारकर्मी महानुभावहरूलाई नमस्कार। म कान्छी राई, दीपचन्द्र राई। म तपाईँहरूलाई हामीले एउटा गीत सङ्गीत र मनोरञ्जनको धरानको सम्बन्धित लागि पर्यटकको सम्बन्ध भन्ने एउटा नाराको साथ धरानमा हुन लागेको भन्ने एउटा मूल नारा साथ एउटा पर्यटक भित्राउने र त्यस धरान बाहिर र आधुनिक उहाँहरूलाई भित्राउने एउटा नेचर क्लब धरान निशान त्रिवेणी विकास संस्था धरान 15को आयोजनामा धरान 15 स्थित पर्यटक स्थल बरकोट रेलवे लाइन यही भलिबल बरकोट जाने खेल्ने स्थानमा र पुस 7 गते आइतबारदेखि 17 गतेसम्म भनेको हाम्रो 11 दिन हुन्छ आयोजना हुन लागेको महोत्सव सह आयोजक त्रिवेणी महिला समूह धरान 15को रहेको छ। यहीँ स्थानीय त्योहरूको ग्रुपमा नै छेउछेउको 15 वासीहरू। अनि महोत्सव ख्यातिप्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू प्रस्तुत रहनेछ। मैतिक र जातीय वेशभूषा सहित सांस्कृतिक कार्यक्रम र नृत्य प्रस्तुति रहनेछ र जातीय परिक्रम सहितको आधुनिक खाद्यान्नहरू लगायतका 50वटा स्टलहरू रहनेछ र केही स्टलहरू घट्ने भएको छ र खेल तमासाले गर्दाखेरि। अनि महोत्सव स्थानीय उत्पादनहरूलाई प्राथमिक दिनेछ र महोत्सवलाई आकर्षण र मनोरञ्जन बनाउने बच्चादेखि सबै उमेरका ठुलो समुदायलाई रमाउने गरिने रोटेपिङ, ड्रागन, ब्रेक डान्स, डुङ्गा भन्ने नाउ र मिकी माउस भन्ने लगायतका साना नानीहरूलाई खेल्ने तमासाहरू साना व्यवस्था गरिएको छ। र महोत्सवको पहिलो दिनदेखि नै पुरानो आधुनिक राष्ट्रिय कलाकारहरू प्रस्तुत गरिनेछ र सदा रुचाउने कलाकारहरू धरानका लोकप्रिय कलाकार हाम्रो सबिन राई, ज्योति मगर, आस्था राउत, एकदेव लिम्बू, the Everest र समीर श्रेष्ठ अनि ट्राइबल सिक्किमका कलाकार हुन्छ इन्डियाका र अनमोल गुरुङ कालिम्पोङका कलाकार हुन्छ the and अनि अस्मिता अधिकारी र पजिना लामिछाने र वर्षा आचार्य तथा स्थानीय ब्यान्डहरू हुनेछ। जस्तो यहाँ महिलाहरू कलाकारहरू 4-5 जना छ। अनि स्थानीय ब्यान्डहरू हाम्रो धरानका लोकल भाइहरू ब्यान्डहरू Suraj and tier, Arori, Badmash and band, the crisis Urja band, Lasos band, the floor Nepal लगायतको प्रस्तुत रहनेछ। र अनुमान यसको हाम्रो डिटल खर्चहरू चाहिँ 80 लाख लगायत रहने महोत्सवमा प्रवेश गरी दिउँसोको समय निःशुल्क रहने, 4-5 बजीसम्म निःशुल्क रहने अवरुद्ध मन्दिरबाट त्यो मनोरञ्जन प्रदान गरिने र शुल्क निर्धारण तरिकाले हामीले थोरै थोरै पैसामा चाहिँ हामीले त्यसको लागि पहिचान र इन्ट्री हुने भित्र स्थानभित्र छिर्नुलाई चाहिँ हामीले 300सम्म चाहिँ गर्ने हाम्रो छ कलाकारहरूसँग। अब त्यो हाम्रो यो आयोजकसँग चाहिँ बसेरै सल्लाह गर्नेछु। र धरान आधुनिक भित्राउने पर्यटकहरूको लागि एउटा जस धरान 15मा चाहिँ एउटा पहिलोचोटि एउटा महोत्सव लाग्न आँटेको। यो महोत्सवलाई अरू दिनमा पनि हामीले केही एउटा जाडो महिनामा एउटा पुस जस्तै यो पछि धरानले टुनुङ मेलाहरू लाग्यो, त्यस्तै हामीले पनि धरानमा अब यो 15मा एउटा फर्स्टचोटि वडा अध्यक्ष हाम्रो दाईहरूसँग के सहमत गरेर विभिन्न यहाँ हाम्रो अब धरान 15का युवाहरूको साथ सहयोग र स्थानीयवासीको त्योहरूको साथ सहयोगमा हामी यो सञ्चालन भएको छ।
हजुर, साइन गर्नु आउँदैछु। अब भर्खर त अब लाग्छ 10 मिनट। हजुर,
र यस महोत्सवमा बच्चाहरू रहने सामाजिक कार्यक्रमहरू सहयोग गर्ने यस महान उद्देश्य साथ आयोजना गरेको महोत्सव सफलता बनाउने यस सबै गरिने अपेक्षा छ।
अनि त्यहाँ तल सुमन घर किचनमा छु, तल उसमा सन्ध्या
र केही हामीले यो संस्थाले चाहिँ केही यो कार्यक्रम सफल भएकोमा हामीले महोत्सव सफल हुनेको कारण कार्यक्रम भएकोमा हामीले केही एउटा सामाजिक सञ्जाल केही मार्फत हामीले एउटा तपाईँहरूसँग राखेर पत्रकार सम्मेलन राखेर हामीले केही उदार र केही समाजसेवीको लागि कार्यक्रममा चाहिँ सहयोग गरिने, केही रकम हस्तान्तरण गर्ने व्यक्त गर्दैछु।
सन्ध्या तल सन्ध्या बगासी सन्ध्या होइन, म त्यहीँ आउँछु एकछिनमा पनि।
त्यति भन्दै म एउटा दिपचन्द्र राई कान्छी राईबाट यति बिदा हुन्छु। जानी नजानी अन्जानीमै बोलेर तपाईँहरूलाई साथ सहयोग गरिदिनु भएको र पत्रकार मित्र साथी दाजुभाइहरूले हामीलाई साथ सहयोग गरिदिनुहुन्छ भने अपेक्षा गर्दै दुई शब्दमा यही भन्न चाहन्छु। नमस्कार।
धन्यवाद। यस महोत्सवका संयोजक दिपचन्द्र राई कान्छीले यो प्रेस विज्ञप्ति वाचन गरिसकेको छ र अब भने हामी छोटो आफ्नो भनाइ राखिदिनुको लागि यो महोत्सवको विषयमा चाहिँ अलिक छोटो छोटकरीमा प्रकाश पारिदिनुको लागि आज कार्यक्रमका प्रमुख अतिथि नरेश वारामज्यूलाई अनुरोध गर्दछु।
म त उभिएरै गर्नु हो। धन्यवाद। धरान उपमहानगरपालिका 15 नम्बर वडाले आर्थिक वर्ष 81-82 कुदिरहेको चलिरहेको अवस्थामा वडामा रहनुभएका आदरणीय युवा साथीहरूले चाहिँ सुशासनको सिद्धान्त अनुसार हिजो एकात्मक कालमा नगरपालिका कहाँ कहाँ भनिन्थ्यो जीवी सब, अहिले स्थानीय तहमा सबै सेवा सुविधा पूर्ण रूपले चाहिँ नि प्राप्त गरिने भएको हुँदा त्यो नर्म्स अनुसार हामी चाहिँ नि एउटा एक वर्षको नेचर क्लबको वार्षिक उत्सव सँगसँगै सांस्कृतिक चाहिँ नि उत्सव पनि गर्ने तथा अहिले 2000 इस्वीसम्म 2024 र नेपाल सम्बत 2081मा चाहिँ इसाई धर्मावलम्बीहरूको महान चाडको रूपमा संसारभरि कि त्यो दिन 10 गते पुस 10 गते नेपालको त्यो चाहिँ पर्खिरहेको र चलिरहेको चाहिँ शुभकामना आदान प्रदानको अवसर पनि र 2081 सालको पौष 15 गते चाहिँ गुरुङहरूको तमु ल्होसार पनि भएको हुँदा त्यसलाई पनि welcome गर्दै चाहिँ 7 गतेबाट सुरु गरेर 15 गते सक्ने गरी भन्ने हिसाबले हाम्रा नेचर क्लबको अध्यक्ष आदरणीय कृष्ण राई टिमबाट आउनुभयो। के गर्ने भन्दा सुरुमै लाग्ने छोराको धुलो न मुलो राम्रो हुन्छ हुने बिरुवाको चिल्लो पातको चाहिँ नि कथासँग जोडिएर नेचर क्लब दर्ता गरिरहेका कृष्ण राईको टिमले सुरुमै एक वर्षको अन्तरालमा धरान नगरभरिका मात्रै नभएर राष्ट्रिय स्तरको खेलाडीहरूलाई धरान 8 स्थितको फुटसलमा अत्यन्तै सभ्य र भव्य राम्रो चाहिँ फुटसल कार्यक्रम आयोजना गरेको त्यहाँ मलाई नै बोलाउनु भएको थियो। र त्यसो हुँदा यो अलिक केही गर्ने हो कि भन्ने आशा पनि भएको हुँदा त्यो आशासँग जोडिएको हुँदा त्यो कार्यक्रम गर्ने निधोका साथ आज पत्रकार सम्मेलन गर्ने पत्रकार ज्यूहरूको उपस्थितिसँगै सबैले जानकारी गरेर यो सुरु गर्ने भन्ने उद्देश्यमा आधारित यो कार्यक्रमलाई सञ्चालन गर्ने आदरणीय विकास चामलिङ सर र कार्यक्रमको अध्यक्षता गर्ने नेचर क्लबका अध्यक्ष कार्यक्रम संयोजक दिपचन्द्र कान्छी भाइ, त्यसै गरी यो कार्यक्रम आयोजनासँग जोडिएको स्थानीय सरकारले बनाएको चाहिँ कार्यविधि टोल विकास संस्थाको कार्यविधि अनुसार सम्बन्धित त्यो एरियाको टोल विकास संस्थाका निशान त्रिवेणी त्रिशुल टोल विकास संस्थाका चाहिँ प्रतिनिधि सचिवज्यू र त्यहाँ स्थितकै महिलाहरूको अधिकारको निमित्त लामो समयसम्म दर्ता गरेर लागिरहनुभएका त्रिवेणी महिला समूहका अध्यक्षज्यू, सबै आदरणीय पत्रकारज्यू, नेपालको यातायात मजदुर सङ्गठनको चाहिँ नेतृत्व गर्ने नेपालभरिका सबै यातायातका मजदुरको नेतृत्व गर्ने युवा नेता हाम्रो भीमराई ज्वालाज्यू, पत्रकार पनि हुनुहुन्छ, सबैलाई हार्दिक नमस्कार गर्छु। यो कार्यक्रमको यो विशेष कार्यक्रम आजको पनि अब 7बाट सुरु हुने 15 गतेसम्मको पनि सफलताको शुभकामना व्यक्त गरेँ। र यसमा यो प्रेस विज्ञप्तिमा उहाँले संयोजकले अघि भनिसक्नु भएको छ, यो भित्र गएर मैले बोलिनँ, सफलताको शुभकामना मैले दिने काम त्यति नै हो। तर मैले के भने भन्दाखेरि हामी स्थानीय तहको नेपालमा 761वटा सरकार छ, एउटा सरकार काठमाडौँ, एउटा सरकार प्रदेश कोशी प्रदेश विराटनगर, एउटा सरकार चाहिँ सुशासन जनताले भेटिरहने सरकार। त्यो हिजो पनि पञ्चायतकालमा पनि त्यो संरचना थियो, त्यसलाई ठिक छ कि भनेर अहिले 2072को संविधानमा करेक्सन गरेर यो अपरिहार्य आवश्यकता हो, पहिलो ढोका हो भनेर स्थानीय सरकार, अहिले सरकार हिजो निकाय थियो, अहिले सरकार भइसकेपछि स्थानीय सरकार मातहतबाट हरेक क्रियाकलापहरू गर्नुपर्ने, सेवा प्रवाह 21वटा सङ्घीय मन्त्रालय प्रदेशका तत्त मन्त्रालय सबैतिर र ती ती मन्त्रालयका सङ्घीय सरकारमा भएको अधिकार यहाँ आएर प्रयोग गर्ने, यसको लागि चाहिँ त्यो ऐन कार्यविधि अनुसार सञ्चालन गर्ने, सुरक्षाकर्मी र गृह मन्त्रालयका प्रमुख जिल्ला अधिकारी लगायतका सम्पूर्ण सेवा प्रभावसँग जोडिएर जाने काममा यहाँ स्थानीय सरकार हुन्छ। मात्रै के मात्रै भन्यो भने यो भित्र रहेर कुरा हामीले हाँस्छौँ, एउटा दाँत देखाउँछौँ तर अर्को लुकाउने दाँत दुईवटा हुन्छ भन्छ, त्यो ढङ्गले हामी गर्नु हुँदैन। प्रष्ट कुरा आएको छ यहाँ र त्यहाँ देखिएको छ, मैले हेरेको छु। पत्रकार आदरणीय पत्रकारज्यूहरूले पनि हेर्नुहोला, लुकाएको केही पनि छैन। राज्यले कानुनले निश्चित गरेको कुराहरू चाहिँ नि वार्षिक उत्सव महोत्सव भनेर भनेर भित्र ठुलो चाहिँ कानुन विपरीतको मेला पूर्वमा लाँदैनौँ। पक्कै पनि यो प्रेस विज्ञप्तिमा छ। कृष्णजी यहाँहरू संयोजकसँग हाम्रो नजिक सम्बन्ध छ र त्यसलाई पनि यो पत्रकार प्रेस विज्ञप्तिबाट यो आजको यो पत्रकार मार्फत बाहिर जाँदा जे उद्देश्यमा आधारित त्यो कार्यक्रम हुन्छ त्यो हुनको निमित्त मैले टिमलाई हार्दिक अनुरोध गरेँ, नेचर क्लबको अध्यक्षज्यू, सम्पूर्ण संयोजक टिमलाई अनुरोध गरेँ। त्यसो हुँदाखेरि चाहिँ गन्तव्यमा पुग्न सकिन्छ, ताकि 81 सालको यो धरान 15मा गरिएको चाहिँ सांस्कृतिक उत्सवको नामबाट धार्मिक पनि जोड्दै गएर जाँदाखेरि अरू विकराल स्थितिहरू त्यहाँको प्रदर्शन नहोस्। त्यो भयो भने बाध्य भएर वडा अध्यक्षले आँखा चिम्पर्ने अवस्था खोल्नुपर्ने अवस्था हुनसक्छ। त्यो पक्कै पनि यहाँले गर्नुहुन्न, गर्नु नदिनको निमित्त म अत्यन्तै बाक्लो रहन्छु। जस्तै हामीले 2074 सालदेखि जनप्रतिनिधिको प्रतिनिधित्व गर्दै वडा नम्बर 15को नेतृत्व गर्ने क्रममा यो मलाई लाग्छ सुमन तिमसिना होइन, पूर्व डिएसपी अहिले आउनु भएको छ सुनसरी जिल्लामा, उहाँ यो इलाका प्रहरी कार्यालयको प्रमुख हुँदाखेरि ठुलो नै हो, गर्ने कि नगर्ने, गर्न दिन्छु गर्न दिन्न, गर्छु, यस्तो कुरामा लामो द्वन्द्व तपाईँहरूलाई थाहा छ। त्यतिखेरको अवस्थामा पनि मैले गरौँ, तर कानुनसँग बत्तै कानुनभित्र रहेर त्यहीभित्र गर्न सकिने काम मात्रै गरौँ भन्दाखेरि केही केही चाहिँ नै गरौँ गरौँ फरक फरक भएर त्यो हुन सकेन। बावजुद मैले 15 नम्बरको इजराइटरमा मैले आँट गरेर त्यहाँ आफै लेखेर पठाएर काम गरेर मैले सुरु गरेँ। त्यो 5-7 दिन एक महिना चल्यो त्यो इजराइटरमा, मजाले चल्यो। धरानभरिका चाहिँ नै त्यो दसैँको बेलामा त्यो इजराइटरको चाहिँ चन्द्र खापुको श्रीमती के खापुको नाममा उत्सव गर्ने सवालमा त्यो मजाले चल्यो। त्यतिखेर म त्यहाँ राति अर्कै लुगा लाएर बसेँ। त्यहाँ सुरक्षाकर्मी तैनात चाहिँ के भन्छ यो आफ्नै प्रकारको हुन्छ नि त्यो सुरक्षा, त्यो खालको थियो। अनि प्रहरीले पनि सुरक्षा गर्यो। त्यसो हुँदाखेरि त्यो चल्यो। त्यो चल्दा त्यहाँभित्र कुनै प्रकारको आपराधिक क्रियाकलापहरू हुन सकेन, कानुनले निश्चित गरेको कुराहरू त्यहाँ चलेन। यो म त्यहाँ बसेँ। मेला यो उत्सव चलाउने भित्र चाहिँ पुरा अन्याय गऱ्यो भने खबरदार हुन्छ। मैले त्यहाँ समन्वय गर्नको निमित्त मेरो जिम्मा के त्यो फेल भयो भने, त्यो गतिविधि गऱ्यो भने म असफल हुन्छु, त्यहाँ त्यो ढङ्गले मापदण्डभित्र गऱ्यो भने सफल होइन्छ भनेर त्यो चाहिँ मैले प्र्याक्टिस गरेँ। र योपल्ट पनि उहाँहरू आउनुभयो, गरौँ। गर्ने क्रममा कसले कति कमायो भन्ने होइन, एकात्मक काममा मेला भन्ने बित्तिकै झुन्डहरू हुन्थ्यो, कुटु टुटु त्यहाँ के हुन्थ्यो हुन्थ्यो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा सुशासनसहितको चाहिँ सेवा प्रवाह गर्न स्थानीय सरकार खोज्ने अनि त्यहाँभित्र क्रियाकलाप गर्दा पनि त्यो भित्र रहेर गर्नुपर्ने अवस्था आएको हुँदा त्यहीँभित्र रहेर क्रियाकलाप गर्दाखेरि यत्रो ठुलो के पैसा हुन्छ र? मलाई लाग्छ मेरो उहाँ अध्यक्षज्यूलाई मैले हिजो अस्ति पनि सोधेँ, अघि पनि सोधेँ, तपाईँहरू जोखिम त कतै हुनुपर्नु भन्दै जानुहुन्न, जानुभएको छैन भन्दा है त्यस्तो छैन, आँट गर्नुभएको छ, मलाई गर्व लाग्छ। कसको पैसा भोलि के हुने हो? म बाँच्ने मेरो उमेर 90 वर्ष, म अहिले रनिङ 58 59को यात्रामा छु, म भोलि मर्न पनि सक्छु। तर आँट चाहिँ गर्ने मैले 90 होइन 95 वर्ष बाँच्ने मेरो अटो राख्दा बाँच्न सक्छु। र उहाँले त्यो सूत्रमा आधारित भएर अहिले म अगाडि जस्तै त्यसो हुँदाखेरि यसलाई सफल पार्नको निमित्त यहाँ विभिन्न प्रकारका मौका फोन आज बिहान बस्यो, हिजो बस्यो, के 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 आउँछ खबरदार। मैले यहाँ पत्रकार महाशयज्यूमा यो जस्ताको त्यस्तै जनताको बिचमा जान्छ र यहाँ केही पनि छैन। उहाँले धरान 15को लागि खुल्लम खुल्ला एउटा सेवा प्रवाहको लागि धरान 15मै सबै हुँदा खाने हुने खानेको धरान हो, जनजातिको सहर हो, धार्मिक नेपालको संविधानभित्र रहेका सबै जातले सबै जात धर्म वेशभूषामा आधारित नेपाली हामी छौँ। त्यसले भएरै ढङ्गले welcome सहितको यो सांस्कृतिक उत्सव भएको हुँदा यसलाई मैले अघि पनि भने सफलताको शुभकामना व्यक्त गर्दछु। सुरुवात 15बाट भयो। सुनसरीको 12 स्थानीय तहमा धरान उपमहानगरपालिका 15 नम्बर वार्ड 30,000 जनसङ्ख्या, 15,000 मतदाता, यहाँ जहिले मत झर्छ 10,000को हाराहारीमा।
9 बजी
अनि नगर प्रमुख सांसदहरूको मत कहाँ ठेक्छ भने यहाँ ठेक्छ, आशाको ठाउँ वडा।
9 बजी
त्यसलाई वडा नम्बर 15मा वासी, 15 नम्बर निवासी आदरणीय युवाहरू, सम्पूर्ण समाजसेवी आदरणीय दाजुभाइ दिदीबहिनी, टिएलओ महिलाहरूको अधिकारको लड्नु भएको, हामी सुरक्षित ढङ्गले अगाडि बढेर 15 नम्बरलाई चुनावको बेला मात्रै चाहिने आशाको चाहिने मुहान रूप नहेरेर अरू बेला पनि यहाँ लोकतान्त्रिक क्रियाकलापहरू हुन्छ, खुल्ला रूपले हुन्छ, संविधानको मूल्य मर्म अनुसार खुल्लम खुल्ला चाहिँ क्रियाकलाप अगाडि बढ्छ भन्ने कुरामा चाहिँ अडिग लिएर अगाडि बढौँ भन्ने कुरा राख्दै सुरु 15बाट भयो।
जाउँ न त्यसबाट यहाँ 9, 9:30बाट
81 सालको दसैँ तिहारमा सकिएन। गत साल धरान महोत्सव जोडले तामझाम चलिरहेको थियो। महोत्सवको कुरा अहिले पनि 3 बजी छ। आज बिहान बल्ल बल्ल केही एउटा टुङ्गोमा पुग्यौँ। अघि पत्रकारज्यूहरू जानुभएको थियो होला। र महोत्सव चाहिँ जबकि 19 गतेबाट सुरु हुन्छ, धरान महोत्सव 24 गते सकिन्छ। अनि उद्योग वाणिज्यले एक्सपो सुरु गर्छ, 3 जोडेर जान्छ, फरक फरक जान्छ। धरान महोत्सव धरान डे चाहिँ 5 दिन हुन्छ, धरान उपमहानगरपालिका ब्यानरमा हुन्छ, त्यो पछाडि एक्सपो चल्छ। यो चाहिँ कहिलेसम्म? ठ्याक्कै चाहिँ नि 5 गते माघसम्म अर्को चरण हो। त्योभन्दा फेरि नगरपालिका उपमहानगरपालिकाको राजस्व महाशाखाबाट राजस्व जम्मा गरी प्रमुख जिल्ला अधिकारी स्वीकृति लिएर तयारी भएको तेस्रो चरणको उत्सव एक्सपो मेला चाहिँ फेरि मेलाकै रूपमा जान्छ होला 26 गते माघबाट फागुन 5 गतेसम्म। त्यो 15 नम्बरबाट सुरु भएको 15 नम्बरको त्यो कास्टिङै कस्तो हुनुपर्छ भने अत्यन्त ह्यान्डसम, भयरहित, हसिलो, गराङगुरुङ, पैसा पैसा पैसामा ठुल्ठुलो गडबड हुन्छ। पैसै कमाउनु मात्रै नेचर क्लब अगाडि बढेको होइन, नामको लागि कुद्ने हो। पैसा कमाउनु त जे पनि गर्दा भइहाल्छ नि, तर कानुनी विपरीत गर्नु हुँदैन। त्यसो भने नेचर क्लबको धरान 15मा दर्ता भएको नेचर क्लबले हिजो गरेको छ, यो दोस्रो चरणको हो। तेस्रो चरणको झन् धरानभरि उदाहरणीय होस्। त्यसको निमित्त म वडा अध्यक्ष 15 नम्बर वार्डको सबै धरानी जनताको काम गर्नको निमित्त 74 साथीको निरन्तर अगाडि बढिरहेको भएको हुँदा यही भित्र रहेर आदरणीय पत्रकारज्यूहरूलाई साँची राखेर यो प्रेस विज्ञप्ति अघि संयोजकजीले अगाडि बढ्नु भएको छ। यसलाई सबै धरानी जनता तथा नेपालभरिका आदरणीय देश विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकारात्मक पक्षको चाहिँ सांस्कृतिक उत्सव सुरु भएको 15 नम्बर भएकोले यसलाई टिका टिप्पणी नेगेटिभ कुरा होइन, सकारात्मक ढङ्गले अगाडि बढौँ, त्यसमा साथ सहयोग दिन आउनको निमित्त वडा अध्यक्षको तर्फबाट र आज प्रेस चाहिँ विज्ञप्तिको चाहिँ पत्रकार समाज मार्फत एक्सपोज चाहिँ जानकारी यसलाई सबैले गर्ने क्रममा मलाई प्रमुख अतिथि बोलाएकोमा म यो प्रमुख अतिथि तर्फबाट मेरो व्यक्तिगत हार्दिक अनुरोध गर्दै मेरो भनाइ अन्त्य गरेँ। शुभ होस्, नमस्कार।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँले धेरै कुरो यो महोत्सवको विषयमा जानकारी गराइसक्नु भएको छ र उहाँले आग्रह गर्नुभएको छ कि तपाईँहरूले आफ्नो सञ्चार माध्यमबाट यसका सकारात्मक पाटो, यसको यो कार्यक्रम, यो महोत्सव गर्नुको उद्देश्यहरू प्रष्टसँग राखिदिनु लागि म अनुरोध गर्दछु।
हेलो,
उहाँले पनि अनुरोध गरिसक्नु भएको छ, किनकि धरानमा मेला भनिसकेपछि चाहिँ मेलालाई झमेलाको रूपमा बुझ्ने गरेको छ, तर यो चाहिँ राम्रो उद्देश्यले गरेको हुनाले सबै एकै प्रकारको हुँदैन भन्ने पनि चाहिँ हाम्रो यो पत्रकार सम्मेलनबाट पनि यहाँहरूलाई प्रश्न चाहेको पनि म यहाँहरूलाई जानकारी गराउँदछु।
सन्देहमा हजुर, यहाँ म अब वडा जाँदैछु।
र अब भने चाहिँ यहाँहरूमा केही जिज्ञासा भएको छ भने यो कार्यक्रमको विषयमा तपाईँहरूले चाहिँ हाम्रो यो हामीले भनिरहँदा चाहिँ तपाईँहरूले बुझ्न नसकेका केही छुटेका छन् भने चाहिँ यो फ्लोर ओपन गरेको म यहाँहरूलाई जानकारी गराउँदछु।
अनि स्टलहरू पनि हुन्छ हुँदैन, अनि हुन्छ भने कतिवटा स्टल रहने त्यो पनि बताइदिनु। ए 50वटा भन्नु होइन, ए सरी 50वटामा पनि अनि इन्ट्री फी चाहिँ कति हो त्यो पनि बताइदिनु।
भन्नुभयो 50।
हाम्रो इन्ट्री फी चाहिँ कस्तो छ भन्दाखेरि कलाकारहरू हामीसँग सबै राष्ट्रिय कलाकारहरू हुन्छ, 11 दिन राष्ट्रिय कलाकारहरू हुन्छ। राष्ट्रिय कलाकारमा हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब कलाकारहरू अलिक महँगै हुनुहुन्छ कलाकारहरू, तर हाम्रो धेरैमा सस्तोमा पनि हुन्न, धेरैमा महँगो पनि हुन्न।
धरानसम्म आइपुग्नु छैन, म कन्फर्म गरेँ, हिजो
स्टार्टिङ हाम्रो 200देखि हुन्छ, अनि तपाईँको म्याक्सिमम् गयो भने 300 350सम्म जान्छ टिकटमा।
जे हुन्छ पछाडि पनि भइहाल्छ, पछि दिँदा सामान चाहिँ आइपुग्नु ल।
किनभने हामीले अरू बेला एक्सपोहरू तपाईँको 11 दिनको 13 दिनको कार्यक्रममा लगभग 6 दिन 7 दिन 8 दिन मात्रै कलाकार राख्नुहुन्थ्यो, राष्ट्रिय कलाकार, अरू यहीँदेखि स्थानीय कलाकार राख्नुहुन्थ्यो। हाम्रोमा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय कलाकार सँगसँगै हाम्रो यहाँ स्थानीय कलाकारहरू पनि हुन्छ होइन। त्यसरी गर्दाखेरि कुनै दिन हाम्रोमा राष्ट्रिय कलाकार दुईवटा पनि हुनुहुन्छ, एकै दिनमा दुईजना पनि कलाकार हुन्छ। किनभने 11 दिनको कार्यक्रममा यहाँ 14जना राष्ट्रिय कलाकार देख्न सक्नुहुन्छ। अब त्यसमा चाहिँ हामीले कुनै दिन राष्ट्रिय कलाकार दुईजना पनि राखेको छौँ क्या। अलिकति अब धरान म्युजिक जात्रा भनेपछि अब म्युजिकमा अब अलिकति जात्राको हिसाबमा अलिकति दुईवटा तिनवटा पनि कलाकार राखौँ न होइन। सधैँ हामीले एउटा कलाकार मात्र राखेर गर्थ्यौँ भने योपालि चाहिँ हामीले दुईवटा पनि कलाकार राखेर अलिकति फरक ढङ्गले अलिकति गरौँ न भनेर चाहिँ हामीले गरेको छौँ। तर अब मान्छेले सोच्नुहुन्छ अब किनभने हामीले अलिकति सोसियल मिडियाबाट पनि गरिरहेको छौँ, अनि कतिलाई टिकटको चासो छ क्या अहिले, कति छ टिकट प्राइसिङहरू, कति छ के छ भन्ने कुराहरू गर्नु भएको छ। टिकट प्राइसिङ चाहिँ हामीले खुलाएको छैनौँ। अब त्यो हामीले कुन दिन कति पैसा राख्ने भन्ने कुराहरू हामी लौसँग त एक दिन दुई दिन अगाडि नै खुलाउँछौँ होइन।
म चाहिँ लागेँ, तपाईँले उत्तर दिनु, म लागेँ।
हुन्छ हजुर।
अनि यसरी बुझ्नुहोस् कि 200 मिनिमममा हुन्छ, त्यहाँदेखि म्याक्समा 350, 300 350 हुन्छ।
ए हजुर हजुर।
त्यति
अनि स्टलको फी चाहिँ कति लाग्ने?
स्टल हामीले तपाईँको फुड स्टललाई तपाईँको 5000 गरेछौँ।
हजुर।
अनि तपाईँको नर्मल स्टल जस्तै तपाईँको ऊहरूलाई 30,000 गरेछौँ अरू आइटमहरूलाई।
ए हजुर, 11 दिनको।
तर हामीले हजुर हजुर तर फुड स्टल बाहेक हामीले अरू अन्य घरेलु तपाईँको उत्पादनहरू हुन्छ, जस्तै तपाईँको हुन्छ नि तपाईँको स्थानीय उत्पादन, तपाईँको घरेलु उत्पादन जस्तै चटनीहरू भयो, तपाईँको चिप्सहरू हुन्छ होइन।
हजुर हजुर
यिनीहरू दिने हामीले अब धेरै प्रकारको हुन्छ नि त घरेलु उत्पादनहरू, त्यसलाई अलिकति हामीले विशेष प्राथमिकता दिएर उहाँहरूलाई चाहिँ हामीले 20,000सम्म हामीले दिने निर्णय गरेका छौँ।
हजुर हजुर।
अब त्यसरी छ।
अनि यस्तो स्टलहरूमा होइन, जस्तै हजुरहरूले समापनको दिन चाहिँ उत्कृष्ट स्टलहरू होइन, हो त्यस्तो भन्ने पनि गर्नुहुन्छ कि हुन्न?
कृष्ण भन्नुहुँदैछ।
उत्कृष्ट स्टलहरू जस्तै होइन, बिक्री वितरण धेरै भएको अनि अर्ग्यानिक होइन, सागसब्जीहरू अर्ग्यानिक
हजुर
पुरस्कृतहरू गर्ने कि नगर्ने भन्ने त्यो चाहिँ
खानेकुरा पुरस्कृत गर्नुहुन्छ कि हुन्न?
हो, आयोजकले सल्लाह गरेर त्यो त एकदम राम्रो कुरा हो।
आयोजकले सल्लाह गरेर अब
हजुर
तपाईँ ठिक्क मलाई प्रश्न गर्नुभयो। अनि यो भयो भने त धेरै राम्रो हो, किनभने अब कतिपय कुराहरू हामीले देखेको छैनौँ, कति मान्छेहरूको जस्तै अब हातको कलाहरू छ होइन, यो विषयमा हामीले त यो कुराहरूलाई त अझै हामीले त अब यो स्थानीय ठाउँमा अब हाम्रै ठाउँमा उत्पादन भएको चिजहरूलाई त हामीले त अझै राम्रोसँग सपोर्ट गर्नु पायौँ भने त धेरै राम्रो कुराहरू। यो कुराहरूलाई पनि हामीले तपाईँले भनिहाल्नुभयो, आयोजक टिमसँग सल्लाह गर्छौँ भयो भने उचित पुरस्कारहरू पनि हामीले अन्तिम दिनमा चाहिँ गर्दाखेरि त धेरै राम्रो।
हजुर,
तपाईँले एकदम राम्रो सल्लाह दिनुभयो, त्यसको लागि धन्यवाद।
किनभने अर्ग्यानिक होइन, यहाँनिर सागसब्जी उत्पादन हुन्छ है।
हो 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 एकदम एकदम हस्, तपाईँले धेरै
हुन्छ।
त्यो आयोजकलाई मेरो एउटा सल्लाहसहित सुझावसहितको प्रश्न, यो खास गरी बगरकोट छेउमा कार्यक्रम गर्दै हुनुहुन्छ, आफैमा पनि बगरकोट भन्ने बित्तिकै यहाँको जुन सोचाइ बुझाइहरू छ नि फरक छ अरू बजारको भन्दा, र त्यहाँ चाहिँ सुरक्षाको दृष्टिकोणले हेऱ्यो भने त्यहीँ नजिकै कार्यक्रम हुने, त्यहीँ खाने पिउने, अनि त्यो मान्छे यहाँ आउँछ भन्न आउँदैन भन्न सकिँदैन होइन, त्यो जो पनि जान सक्ने अवस्था हुन्छ।
राम्रो। हजुर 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 हजुर
त्यसलाई लिएर मध्यनजर गरेर कतिको सुरक्षा चुनौती छ, कतिको सुरक्षालाई चाहिँ व्यवस्थापन गर्नुभएको छ भन्ने, पार्किङ कहाँ छ के छ, त्यो विषयहरूमा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ त्यो चाहिँ अलिकति क्लियर भयो।
हजुर। अब कस्तो छ भन्दाखेरि हाम्रो के भन्छ तपाईँले भन्नुभयो होइन, तपाईँको अब यो सांस्कृतिक महोत्सव धरान म्युजिक जात्रा भनेपछि एउटा यो त अघि पनि हाम्रो अध्यक्षजीले प्रश्न भइसक्यो होइन। तपाईँको यो भनेको कस्तो भन्दाखेरि यो कार्यक्रम भनेको तपाईँको सांस्कृतिक महोत्सव भएपछि हाम्रो तपाईँको 15 गते पुसको 15 गते गुरुङहरूको महान चाड तमुलो सार छ। अनि तपाईँको क्रिस्चियनहरूको धर्मावलम्बीहरूको तपाईँहरूको विशेष चाड दसैँ तिहार, अब हिन्दूहरूको दसैँ तिहार भने जस्तै उहाँहरू पनि एकदम दसैँ तिहार जस्तै हो क्रिसमस भनेको होइन। तपाईँको यो सांस्कृतिक अलिकति सांस्कृतिक अब डे भनौँ न तपाईँको अलिकति त्यो अनुसारले तपाईँको हामीले सेलिब्रेसन गरेको होइन। यो तपाईँको पोखरामा पनि तपाईँको स्ट्रिट फेस्टिभल लाग्छ, अनि नयाँ वर्ष पनि त्यसैमा छ होइन। हामीले सबै कुरालाई हेरेर गर्दै गर्दाखेरि यो कार्यक्रम एकदम भव्य भव्य हुने बनाउने हाम्रो सोच छ। भव्य बनाउँदै गर्दाखेरि त अब मान्छे पनि बढी नै हुन्छ तपाईँको। अब हामीले चाहिँ कसरी टार्गेट गरेको छ भने यो प्रदेश एकभरि लगायत हामीले छिमेकी राष्ट्र तपाईँको इन्डियाको तपाईँको दार्जिलिङ, सिक्किम, गान्तोकहरूलाई पनि जोड्ने प्रयास गरेका छौँ हामीले होइन। त्यो हिसाबले गर्दै गर्दाखेरि अलिकति अब यहीँको बजारहरूलाई पनि अलिकति मद्दत पुग्छ, अब तपाईँको व्यापारिक हिसाबमा पनि मद्दत पुग्छ होइन, अलिकति मान्छे बढी नै हुन्छ। हो त्यो हिसाबले हामीले सोच्दै गर्दाखेरि सेक्युरिटीको हिसाबमा पनि हामीले लगभग 20 देखि 30 जना सेक्युरिटी गार्ड राखेका छौँ। अनि त्यसपछि तपाईँको पार्किङ पनि हामीले सबै खाली जग्गाहरूमा व्यवस्थित तरिकाले राख्ने, हामीले जग्गाहरू रेन्टमा लिएर पार्किङ व्यवस्था पनि गर्ने उयो गरेको छौँ, हामी जमर्को गरेको छौँ। अर्को भनेको तपाईँको सिडिओबाट हामीले स्वीकृति लिएर नेपाल प्रहरी अनि तपाईँको नेपाल सशस्त्र बलसँग चाहिँ हामीले सहकार्य गरेर हामीले कार्यक्रमलाई एकदम सुरक्षाको हिसाबले सुरक्षाको उसमा उयो गरेर हामीले गर्ने निधो गरेको छौँ हामीले सुरक्षाको हिसाबमा।
त्यो पार्किङको चाहिँ शुल्क लाग्छ कि लाग्दैन, के छ त्यसमा?
हजुर, पार्किङको शुल्क तपाईँको हामीले जग्गाहरू रेन्टमा लिएको छौँ। अनि अब सबै अब त्यो जग्गाहरूले के भन्छ बाटोले त नभ्याउला, अनि तपाईँको हामीले जग्गाहरू रेन्टमा लिएर गर्छौँ। पार्किङ शुल्क चाहिँ हामीले सेक्युरिटीको हिसाबमा लिएको छौँ हामीले पार्किङ शुल्क
पार्किङ शुल्क त्यस्तो महँगो हुँदैन, न्यूनतम पार्किङ शुल्क हुन्छ।
न्यूनतम पार्किङ
यो ओपनिङ कार्यक्रम कसरी हुन्छ, कस्तो हुन्छ?
ओपनिङ कार्यक्रम चाहिँ हाम्रो दिउँसो उद्घाटन गर्ने भन्ने कुरा छ। हाम्रो टिएलओ हाम्रो के अरे महिला त्रिवेणी महिला समूहसँग समन्वय गरेर हामीले कसरी गर्ने, प्रमुख अतिथि कसलाई बोलाउने, कसरी गर्ने भन्ने हाम्रो दिउँसो उद्घाटन हुन्छ। बेलुका तपाईँको म्युजिकल कार्यक्रम हुन्छ। अनि त्यसरी चाहिँ हामीले चाहिँ प्रमुख अतिथि अब कसलाई हुन्छ बोलाएर भर्सक भने स्थानीय ठाउँमा गरेको स्थानीयलाई बोलाउँ भन्ने कुरा चाहिँ हाम्रो छ होइन। अब भर्सक भयो भने प्रमुख अतिथि वडा अध्यक्षलाई गरेर गरौँ न भन्ने खालको कुरा छ। अब हेरौँ, अब हाम्रो मिटिङमा के हुन्छ, सल्लाह के हुन्छ, त्यो अनुसारले हामीले उद्घाटन गर्छौँ, दिउँसो गर्छौँ।
यो 80 लाख अनुमानित लागत भन्नुभएको छ, यसको यो स्रोत के के हुनसक्छ?
हजुर, स्रोत यसको के छ भन्दाखेरि हाम्रो के अरे तपाईँको 20% जस्तो स्टल छ होइन, टिकेटिङ छ होइन, टिकेटिङ छ। अनि हामीले स्पोन्सरहरूसँग कुरा गरेको छौँ, स्पोन्सरहरूसँग पनि कुरा गरिरहेको छौँ, लगभग लगभग तय भएको छैन। अनि तपाईँको विभिन्न अब सङ्घ संस्थाहरूसँग पनि हामी अलि उयो गरेर स्थानीय तहमा पनि अलिअलि मागेर के कसो हुन्छ त्यो अथोराइज चाहिँ भएको छैन, यो स्पोन्सर्स भनेर स्पोन्सरहरू पनि हामी लागि परिरहेको छौँ। हामीलाई पर्सिसम्म डिसिजन आउँछ। अनि त्यही भएर हाम्रो चाहिँ मोस्ट अफ the तपाईँको स्टल अनि तपाईँको टिकेटिङबाट हामीले सोचेको छौँ।
अनि कलाकारहरू त टन्नै बोलाउनु छ, कसरी धान्नुहुन्छ त त्यसो भए?
हजुर, हाम्रो यही अब अहिले भन्नु पनि उहाँले जोड्नु पनि त्यो कुराहरूमा अब स्टल्स भयो, अनि तपाईँको टिकेटिङ, अनि हाम्रो स्थानीयहरूमा हामीले कुरा गरेको छौँ, अनि स्पोन्सर्सको लागि कुरा गरेको छौँ हामीले।
हजुर।
यस्तो छ क्या, यो कार्यक्रम अनुमानित बजेट खर्च यति लाग्छ 80 लाख। अब हाम्रो सोर्सहरू भनेको, आयोजकको सोर्सहरू भनेको चाहिँ स्पोन्सर, सङ्घ संस्था, स्टेज होइन, कलाकारहरू ल्याएछौँ चाहिँ कलाकारको टिकटहरू चाहिँ कलाकार हेरिकन 300 भन्दा माथि जाँदैन, बरु तल हुनसक्छ। कलाकार हेरेर कुनै बेला अलिक सस्तो पनि हुनसक्छ होइन। दिउँसो त फ्री नै हुने भयो, साँझ कलाकारको प्रस्तुतिको बेला मात्रै टिकटिङ हो। अरू कुरो चाहिँ जुन कन्सेप्ट आइडिया गरेर चाहिँ तयारी गरेको छौँ हामीले, यहाँबाट चाहिँ यति आउन सक्छ भने अनुमानित हो, आएन भने आयोजक घाटामा जान्छ, गोजीबाट जान्छ भनेर बुझ्नु होला।
च्यालेन्जिङ पनि छ ल।
च्यालेन्ज खर्च छ, त्यो सबै पैसा आफैले हालेर तयारी गर्ने हो, सबै लगानी आफैले गर्ने। प्लान अनुसार, योजना अनुसार पैसा उठेन भने, स्पोन्सर आएन भने चाहिँ सहयोगी सङ्घ संस्थाहरूलाई जुन हामीले अपेक्षा गरेर चाहिँ प्रस्ताव राखेको छौँ त्यो अनुसार चाहिँ रकम आएन भने आयोजक घाटामा जान्छ, गोजीबाट जान्छ, त्यसरी बुझ्नु।
साँच्चै यो नि तपाईँहरूले यो मेला नि यो बरकोट व्यवसायीहरूसँग समन्वय गर्नुभएको छ कि छैन? अब 11 दिनसम्म त सबै अब कस्टमरहरू त यता मेलामा आइदियो भने उहाँहरूको व्यापार व्यवसाय बा चौपट हुने हो कि केही विरोध छ कि उहाँहरूको, के छ त्यसको?
ए त्यसो छैन, तपाईँको कस्तो छ यो विषयमा चाहिँ अझै झन् बढी चाहिँ मान्छे आउने खालको
नन बढी बिक्री।
हो
चाहिँ अपेक्षा छ। त्यो विषयमा त उहाँहरूले त हामीलाई
न बरकोट जाने सबै आइदियो भने त फेरि है।
यसरी बुझ्नुपर्छ क्या चाहिँ अलिकति मैले भनेर यो उत्सवले चाहिँ के हो भने भनिरहेको छु नि हामीले सांस्कृतिक पर्यटक महोत्सव पनि हो भनेर। यो उत्सवले चाहिँ धरानमा अहिले कार्यक्रमहरू भएको छैन होइन, चाहिँ आसपासको चाहिँ हिजो धरानभन्दा धेरै पछि परेका सहरहरूमा ठुल्ठुला कार्यक्रमहरू, यस्ता मनोरञ्जनात्मक कार्यक्रमहरू भइरहेछ। तर यहाँ चाहिँ अब विभिन्न सानसानो कुरामा विवाद आएर हुन सकिरहेको छैन। कम्तीमा हामीले चाहिँ यो the nature club, त्यहाँका टिएलओ सङ्घ संस्थाहरूसँग मिलेर यो आयोजना गर्ने कोसिस गरिरहेछौँ होइन। यसको उद्देश्य यो त्यो छेउको एउटा सानो बजार बरकोट, त्यहाँ परको सानो चोक भन्ने होइन। यो कार्यक्रमले चाहिँ मान्छे भित्राउने, बाहिर चाहिँ आन्तरिकता आइ नै हाल्छ। त्यो सँगसँगै राष्ट्रिय कलाकार ल्याएपछि धरान आसपासका क्षेत्रहरूबाट झापा, मोरङ होइन, चाहिँ इटरीहरूबाट यता उदयपुर नजिक नजिक धनकुटातिरबाट त्यो एरियाबाट पनि मान्छे चाहिँ धरान भित्राउने क्या। यहाँ आइसकेपछि चाहिँ उत्सव त एकछिन घुम्छ, त्यसपछि घुम्ने त यहाँ बजार घुम्ला, त्यो छेउको त्यो सबै कुरो अघि भनिहाल्नुभयो। यहाँ चाहिँ सबै कुरो चाहिँ जुन बरकोटको मार्केटमा बारमा पाइन्छ त्यो त पक्कै पनि त्यहाँ हुँदैन। त्यहाँ इन्जोय गरेपछि बारमा जान चाहन्छ त्यहीँ छेउको चाहिँ बरकोट छ होइन, धरानको चाहिँ एक प्रकारको चाहिँ नाइट लाइफ भनौँ न, त्यहाँ चाहिँ अहिले चाहिँ एमएस 1 बजीसम्म खुल्ला हुन्छ। अब चाहिँ यो 10 देखि 11 बजीसम्म हुने यो चाहिँ अधिकतम भनेको मेला। त्यसपछि थप नाइट इन्जोय गर्न खोज्छ भने त त्यो त हाम्रो पर्यटकहरू हो नि त, राति घुम्न बित्तिकै त अपराध भन्ने त हुँदैन। र अर्को सुरक्षाको विषयमा चाहिँ सिडिओदेखि लिएर यहाँको सबै स्थानीय निकायहरूसँग सहकार्य गरेर हुन्छ, उहाँहरूले पनि हामीलाई चाहिँ सुरक्षाको विषयमा चाहिँ अब भिडभाड हुन्छ भनेपछि त पक्कै उहाँहरू पनि सचेत हुनुहुन्छ, आयोजकले पनि उहाँहरूसँग कोअर्डिनेसन गरिरहेको छ। अब सम्बन्धित वार्ड स्थानीय सरकार चाहिँ वार्डको चाहिँ आफै पनि यसको संयोजन गरिराख्नु भएको छ, उहाँहरू पनि सुरक्षा चाहिँ चुनौती उहाँहरूले पनि बुझ्नु भएको छ। त्यो हिसाबले हामी आउने पर्यटकलाई सुरक्षितसँगले चाहिँ त्यहाँनिर चाहिँ राति हिँड्दाखेरि सुरक्षित हुने गरेको हामी व्यवस्था गर्छौँ। पार्किङको व्यवस्थाहरू पनि हामीले चाहिँ खाली जग्गाहरू भाडामै लिएर भए पनि, तर चाहिँ आयोजकले उहाँहरूसँग चाहिँ एग्रिमेन्ट गर्दाखेरि यतिभन्दा माथि तिमीले पार्किङ लिन पाउँदैनौ, भोलि पार्किङको विषयमा झगडा नहोस् न होइन, चाहिँ महँगो भयो भने चाहिँ त्यहीँ एउटा सानो कुरोले विवाद भएर लास्टमा मेन योजना त हाम्रो चाहिँ उत्सव हो होइन, त्यो उत्सव बिथोलिन सक्छ। त्यो हिसाबले गर्दाखेरि हामी सबैमा ध्यान पुऱ्याएर चाहिँ आयोजक टिमले चाहिँ त्यसरी चाहिँ परिचालन गरिरहेछ भनौँ।
यतातिर उहाँहरूलाई।
जिज्ञासा सकियो भने चाहिँ र थप तपाईँलाई केही कुरा भने चाहिँ संयोजकज्यूहरू यहाँ हुन्छ, तपाईँले यो पश्चात पनि तपाईँ उहाँको भर्सनहरू लिन सक्नुहुन्छ। र चाहिँ सभाध्यक्षको अनुमति, संयोजकको अनुमतिले चाहिँ आज यो पत्रकार सम्मेलन चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद।